जितेको दिन हैन, सर्वप्रथम तपाईको उच्च अदालत पाटनलाई धन्यवाद दिँदै आज तपाईको नेपाली जनताले न्याय पाएको दिन र नेपाली जनताको अभिभावकको रूपमा आज तपाईको छ नि निरन्तर रूपमा आफ्नो सकेर आफू मर्नको लागि तयारी भएर तपाईको छ नि सडकमा आउनुभएका दुर्गा प्रसाईको रिहाई आज तपाईको धरौटीमा रिहा हुनुभएको छ। अदालतलाई मैले धन्यवाद भनिहालेँ। अब तस्करहरूको विरुद्धमा सशक्त रूपमा तपाईको नेपाली जनताहरू चाहिँ तपाईको अब आउँदैछन् भन्ने एउटा सन्देशको लागि हामी चाहिँ तपाईको अहिले दुर्गा दाईलाई स्वागत तपाईको गर्दै।
दुर्गा प्रसाईं छुट्दा तपाईँहरू खुसी हुनुहुन्छ?
दुर्गा प्रसाईं छुट्दा म मात्र होइन, आज तपाईको सारा नेपाली जनताहरू खुसी हुँदैछन्। आज जसरी तपाईँको तस्करहरूले, यी माफियाहरूले नेपाली जनतालाई भुटानी बनाएर बेच्नेहरूले, धर्म बेच्नेहरूले तपाईँको छ नि यिनीहरूको विरुद्धका व्यक्ति तपाईँको आज राष्ट्रवादी व्यक्ति तपाईँको आज रिहा हुनुभएको छ। त्यो कारणले अब हामी सबै खुसी मात्र होइन, अब तपाईँको उमङ्गका साथ आज यहाँबाट दुर्गा दाईलाई हामी घर पुर्याउँछौँ। होइन, यो त तपाईँको सेलाएको थिएन, तपाईँको यो मौसमको कारण अब विविध कारणहरूले तपाईँको केही समय रोकिएको थियो। दुर्गा दाई लगायत तपाईँका राष्ट्रवादी व्यक्तिहरू जसले धर्म संस्कृति र तपाईँको यो देशलाई माया गर्ने व्यक्तिहरूलाई यो राज्यले, जस्तै हामी जस्ता व्यक्तिहरूलाई यो राज्यले चाहिँ तपाईँको अङ्कुश लगाएर तपाईँको कसै कोही साथीहरूलाई धरौटीमा छोड्यो केही समय अगाडि र तपाईँको आज दुर्गा दाईहरूलाई तपाईँको पूर्व पक्षमा पुऱ्याएर तपाईँको छ नि आज जसरी छोड्यो, आज तपाईँको छोड्न बाध्य भयो, तपाईँको अदालतले जुन न्याय मरेको छैन भन्ने देखाइदियो। अब त्यो एकदम अब सशक्त रूपमा नेपाली जनताहरू दुर्गा दाईलाई साथ दिनको लागि अब नेपाली जनताहरू आउनको लागि आह्वान पनि गर्न चाहन्छु। अब एकदम यो अब नेपाली जनताको भावना र नेपाली जनतालाई तपाईँको रक्षा गर्नको लागि अब नेपाली तपाईँको दुर्गा प्रसाईं अब छिट्टै सडकमा फेरि सशक्त रूपमा आउँदैछन्।